हेर्ছি भने तैँले कुरा बुझ्नुपर्छ पहिला।
तँ जस्ता साथीले गर्दा हो यार, मैले आज मेरो प्रेमिका गुराउनु पर्यो, बुझिस्?
केटीलाई बुझ।
Hello everyone, always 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 मैले गुड मर्निङ र गुड इभिनिङ, गुड आफ्टरनुनबाट स्टार्ट गरेर आउने भ्लग। आज चाहिँ सिधै गुड नाइट, गुड नाइटबाट स्टार्ट गरेर रातिको 10:30 भइसक्यो होइन। अनि आज बिहानदेखि भ्लग पनि स्टार्ट गर्न पाएन, किनकि बिहानैदेखि हामी चाहिँ उठेर स्नान गऱ्यौँ, स्नान गरेर प्रोग्राम हलमा गयौँ। प्रोग्राम हलमा गएर प्रोग्राम दिनभरि भयो, भिडियो बनाउने पाइएन होइन त। अनि क्लिप त राखेको छु, त्यो मिनी भ्लगमा, मिनी भ्लग बनाउँछु सायद होइन, त्यो बनाएको छैन। अहिले राति 10, 10:30, 10:30 समथिङ भइसक्यो होइन, 10:30, 10:30 भइसक्यो। अनि रातभरि काम गरेर अहिलेसम्म हामीले वर्कआउट गरिरहेको छैन। त्यो ट्रेनिङ, ओ त्यसलाई ट्रेनिङको लागि, त्यसको लागि भोलि आफूले प्रेजेन्टेसन गर्नुपर्नेको लागि यत्रो यत्रो लेखिसकेको छ। अनि यत्रो पेपर पनि रेडी पारिसकेको छु। मैले क्लासमा स्कुलमा पढ्ने बेला यत्रो प्रेजेन्टेसन कहिले गरेन होइन, आज चाहिँ गरिराख्नु पऱ्यो है। यसरी गर्नु पऱ्यो हा, अनि यसरी यहाँ पनि गर्नु पऱ्यो हा। ल क्यापासिटी बिल्डिङ ट्रेनिङ प्रोग्राममा गएँ म। अनि यो चाहिँ यो प्रोग्राम चाहिँ भोलि मैले नै रन गर्नुपर्ने हुन्छ त। एउटा एउटा टपिक हामीलाई चाहिँ जस्तो पार्टिसिपेन्ट भएको सबैजना हुनुहुन्छ, सबैजनाले चाहिँ एक एकवटा एक एकवटा टपिक पाउनु भएको छ, एक एकवटा दुई दुईवटा टपिक पाउनु भएको छ क्या होइन। सो त्यही भएर होइन, त्यही भएरै यहाँ मैले चाहिँ युवा क्लब गठन सम्बन्धी एउटा टपिक पाएको थिएँ, त्यसको लागि यहाँ सबै कुरा लेखिसकेको छु। अनि मसँग मेरो रुममेट हुनुहुन्छ होइन, हेलो गरिदिनु त।
Hello Prakash Oli,
Hello. Prakash Oli from Salyan होइन त?
From Salyan.
उहाँ पनि सल्यानदेखि नै हुनुहुन्छ।
I'm from Salyan.
उहाँ यस्तो मिठो गाएको, यस्तो मिठो गाएको कुरै छोडिदिनु गाइज होइन। अनि उहाँको र मेरो रुम सेयर छ, रुम पार्टनर, हामी रुममेट होइन, Roommate पनि हो।
Roommate.
र ठ्याक्कै सल्यानको हुँदो रहेछ। अनि हिजो आएको, हिजो भेट भएको थियो हाम्रो, सामान्य इन्ट्रोडक्सन भयो। अनि ल एउटा गीत गाइदिनुहुन्छ?
गाइदिउ न त।
ल ल एउटा मिठो गीत गाइदिनु न, मिठो गीत गाइदिनु।
दिउँसो गाएको नि।
अनि हामी भोलि बिहानै मन्दिर जाने होइन?
एकदम।
ओके, अहिले हामी 10:30 बजी हामी काम गरेर राख नि त, यी यत्रो काम गरेर छ उहाँले। यी यहाँ पेन छ, अक्रम अक्रम यहाँ सब टेबल, यहाँ त होटल त बवाल, फेसिलिटी त बवाल छ होइन, एकदम बवाल छ।
एकदम।
अनि यहाँ चाहिँ यहाँ यो भित्रको चाहिँ यो के अरे बाथरुम हो, वासरुम नुहाउने बिहान, म बिहानै उठेर नुहाइदिन्छु, यहाँ त हल्का हल्का तातो पानी हुन्छ।
एकदम कायदा छ, कायदा। बाथरुम।
ल वहाँबाट हामी भोलि बिहानै मन्दिर जाने हो, त्यो भएर अहिले सुत्नुपर्छ, रेस्ट गर्नुपर्छ, भोलि बिहान उठेर जानुपर्छ। अनि फेरि 8:30 बजीदेखि प्रोग्राम स्टार्ट छ, त्यही भएर फेरि डुल्न पाइन्न। एउटा गीत गाइदिनुहोस् ल।
खोलीको किनार उसले जति माया त मै दिने थिइन र आज जीवन हिन र मिना भो, हिन र मिना भो, तेरै याद आइरहन्छ किन हो खोलीको किनार, उसले जति माया त मै दिने थिएन र।
वाह वाह, यस्तो मिठो, यस्तो मिठो। उहाँ त कलाकारै हो क्या सल्यानको। यस्तो हुन्छ क्या, अब सबमा एउटा रुचि हुन्छ, एउटा कला हुन्छ होइन, आफूलाई चाहिँ कुन माध्यमले प्रेजेन्ट गर्ने भन्ने हुन्छ नि त होइन। अनि सबसँग सानो तिनो होइन कि, सबको आफ्नो सपना भने आफ्नो सपना हो कि, सबलाई सपना चाहिँ अर्काको सपना सानो लाग्न सक्छ, तर आफूलाई आफ्नो सपना एकदम ठुलो लाग्छ क्या होइन। उहाँ चाहिँ एकदम गायकै हो क्या, उहाँ गायकै हो क्या होइन। अनि एकजना अर्को गर्ल्स पनि हुनुहुन्छ, यस्तो मिठो गीत गाउनुहुन्थ्यो, यस्तो मिठो गीत गाउनुहुन्थ्यो होइन। अनि सबजना एक सय एक सय गाइज होइन। अनि ल भोलि चाहिँ अब त्यो प्रोग्राम हलको भिडियोहरू खिच्न पाइन्छ कि होइन, अब म भोलि एकचोटि ट्रेनरसँग पनि कन्सल्ट गरेर ल खिच्न पाउँछ भने म अलि एक दुईवटा क्लिप खिच्छु नि त भन्छु होइन। अनि नत्र नभए चाहिँ हामी भोलि बिहानै ट्याक्क लगाएर अम्बिकेश्वरी मन्दिर जान्छौँ होइन। अनि आज त एक छोकै छैन क्या बाइक, मैले हिजो साँझ ल्याएर पार्क गएको ठाउँदेखि बाइक त छोएको हो कि मैले चलाएकै छैन। ल हेच म खतरा देखिरहेको छु, यहाँ के पनि देखिँदैन। यहाँ टिभी यस्तो दामी फेसिलिटी होटल छ होइन। टक्क म यहाँ बसिरहेको छु, उहाँ चाहिँ यता बसिराख्नु भएको छ होइन। टक्क सिटी प्लाजा होटल हो है, सिटी प्लाजा होटल हो।
यस्तो आनन्दको निद्रा आउँछ होइन। अनि यहाँ के अरे यो एसी हिटर सिटर के के समथिङ हुन्छ, यो यहाँ पनि छ होइन, यस्तो बवाल छ। र ठिक छ। अनि हाम्रो लागि मैले ब्याग स्याग चाहिँ यो ड्ररभित्र राखिदिएको छु होइन, यो दराजभित्र राखिदिएको छु। ल अब सिधै भोलि बिहान भेटौँला गाइस। अहिलेलाई चाहिँ गुड नाइट हानिदिनुपर्छ। ल सिधै भोलि बिहान भेट्नुपर्छ। Okay, good morning everyone, good morning, फेरि पनि गुड मर्निङ। हामी चाहिँ उठिसक्यौँ बिहानै, अब रेडी भइसक्यौँ मन्दिर जाने। पहिला फर्स्टमा अम्बिकेश्वरी मन्दिर जान रेडी भइसक्यौँ। हामी चाहिँ बिहानै उठ्छौँ, 6 बजी उठ्छौँ भनेर 6:30 बजी उठ्यौँ। अब सत्यदा रेडी हुँदा चाहिँ 6:45 हुन लागिसक्यो होइन। बाहिरको खुबसुरत नजारा है, मेरो बाइक हो उहाँ तल छ होइन। अनि यहाँबाट केही देखिँदैन शीतले, ए अगाडिको साइडहरू केही देखिँदैन शीतले। अब यहाँबाट चाहिँ ढोका अन गरेर जानुपर्ने हुन्छ। अनि यो चाहिँ सिस्टम खतरा रहेछ। मैले यो पहिला योभन्दा पहिला मैले यो यसरी यो यस्तो सिस्टममा यस्तो इन्टर गरेर बसेको थिएन क्या। अब यो लाइट अन छ भने यो चापिहालेपछि अनि अफ भयो क्या, अन भयो क्या होइन। सो अब यहाँबाट हामी निस्किनु एकछिनमा निस्किहाल्यौँ। यहाँबाट सिधै अम्बिकेश्वरी जान्छौँ। अम्बिकेश्वरीबाट अब टाइम अब हामीसँग we have 1 hour है, ओन्ली 1 आवर, 1 घन्टामा हामी कहाँ घुम्छौँ। ल let's see. अब आज नघुम्यो भने फेरि भोलि बिहान घुम्छौँ, भोलि बिहान घुम्छौँ, अनि साँझ घुम्छौँ। साँझ त राति भइहाल्छ, फेरि भोलि बिहान यसै गरेर फेरि घुम्छौँ 1-1.5 घन्टा। चट्ट भएर यहाँ अम्बिकेश्वरी मन्दिर पनि आइपुग्यौँ हामी। ल hello hello hello, good morning.
Hello, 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 good morning, good morning.
Hello,
How are you? I'm from Salyan.
I'm from Salyan होइन। यो रुखको नाम के?
We are from Salyan.
अस्ति मैले आएर नै यो स्वामी, स्वामी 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 स्वामी।
यो माथिको यो समी it's called समी। यो चाहिँ खजुर।
ल यहाँ चाहिँ बिहान मान्छे चाहिँ हुनु हुँदो रहेछ खासै।
ल म घन्टी बजाइदिन्छु, ल घन्टी बजाइदिन्छु, ल
ल ल घन्टी बजाउनु ल, घन्टी बजाएर भगवान्लाई बुझाइदिनु तपाईँ।
सुनाइदिन्छु।
ल
तपाईँको भक्त त आयो, ल भगवान्को भक्त आयो,
ल अब भगवान् उठ्नुभयो, अब बिहान बिहानै उठ्नुभयो।
उठ्नुभयो।
ल अम्बिकेश्वरी मन्दिरको लुक्स, मर्निङ भ्यू, वाउ। एकछिन अब हामीले चाहिँ अम्बिकेश्वरी मन्दिरको दर्शन गऱ्यौँ होइन, भिजिट गऱ्यौँ, फोटो भिडियोहरू खिच्यौँ। म के छ र भिजिट गर्ने, फोटो भिडियो खिच्ने त अनि होइन, यहाँ आएको थियौँ भनेर देखाउने। सो अब यहाँबाट चाहिँ हामी फर्किँदैछौँ। अनि अङ्कल चाहिँ गइसक्नु भयो अगाडि। अनि ए हो ल यताबाटको लुक्स यही हो। अनि भर्खर भर्खर मान्छेहरू आउँदै हुनुहुन्छ। बिहानै चाहिँ हामी फर्स्टमै आएको थियौँ नि त, मान्छे नै हुनुहुन्थेन। सो अब यहाँबाट चाहिँ हामी निस्किसक्यौँ होइन। बाहिरको एक्स्ट्रा गार्डन, वाउ। जाडो चाहिँ लो लो जाडो, यस्तो जाडो छ, यस्तो जाडो छ, यस्तो जाडो छ, कुरै छोडिदिउँ है। यहाँ बाहिर चाहिँ यहाँ पसलहरूमा चाहिँ त्यो फुलपातीहरू बेच्ने पसलहरू रहेछ टक्क। आज बिहान बिहानै अम्बिकेश्वरी मन्दिर गएको फाइदा चाहिँ यो भयो कि बाइकको हालत यस्तो हो, यो पछाडिको त्यो ब्रेक पत्ता हुन्न, यो ब्रेक पत्ता चाहिँ भाँचियो क्या, पट्टै गयो होइन। अनि यहाँ त्यही भएर यहाँ फेर्दैछु, अघि नै हो। अब 8:30देखि प्रोग्राम स्टार्ट हो नि त। धन्न यो अलिक बिजी रोडमा भए भए झन् खतरा हुन्थ्यो यार, यो पट्टै गइहाल्यो, ब्रेक पनि नलाग्ने तनाव भएको थियो एकछिन त। ए यहाँ यो अब यसरी यो डिस्प्याड होइन, यो ब्रेक पत्ता मजाले फेरि छैन दाइ। कति टाइम लाग्छ दाइ? ए ल दाइ ल गइहाल्यो। मासलाई यो बाइक अस्ति आउँदाखेरि अस्ति नि त्यस्तै खर्च गरेर लागेर बनाएँ होइन। अब आज नि अब ल ल 2000 जति लागिहाल्छ होला। यो डिस्प्याड चेन्ज, डिस्प्याड र यो गर्दाखेरि 1800, त्यसलाई 200 ल ल गर्दा पनि 2000 त भेटाउँछ। बिहान बिहानै 2000 चाहिँ सुन लाग्ने भयो। ल दाइले चाहिँ यहाँ पत्ता ल्याइ, ब्रेक पत्ता ल्याइसक्नुभयो। अनि यहाँ ब्रेकमा यो यस्तो गएको थियो नि त, अब यहाँ नयाँ आइसक्यो, नयाँ आयो भने त चल्छ नि त। ढुक्क कति वर्ष चल्छ दाइ?
चल अब 1.5-2 वर्ष।
1.5-2 वर्ष मजाले चल्छ, चल्यो भइहाल्यो। अनि बिहानै दाइलाई मैले बिहानै कल गरेर डिस्टर्ब भएको थियो नि दाइ, उठ्न त उठ्नु भएको थियो।
उठिसकेको थिएँ कि म त्यहाँ घर।
ए म बिहानै दाइलाई कल गरेर यहाँ अम्बिकेश्वरी गएर हिँडेर आउँदै थिएँ, भाँचिहाल्यो। अनि दाइलाई कल गरेको थिएँ, अनि दाइ चाहिँ फेरि आइहाल्नु भयो। अनि यता वरपर गएँ, वरपर गएँ अनि अरू ग्यारेज रहन्छ कि, अनि उता सहिद गेट कता कता कतातिर रहेछ। अनि त्यहाँ जानलाई फेरि यो बाइकले नै नभ्याउने होइन, अनि त्यत्रो के अरे गाडीहरू चलिरहेको ठाउँमा अनि तनाव हुन्थ्यो। त्यही भएर फेरि फर्केर यहीँ आएँ। अनि यहाँ आएर अब एकछिनमा अब 5-10 मिनटमा बन्छ, 5-10 मिनटमा बनिसकिन्छ। अनि त्यसपछि यहाँबाट फेरि चल्दिने। ल धन्यवाद दाइ। ल प्रकाश, तपाईँको नाम प्रकाश के?
जिसी।
बिसी डाङ्गे जिसी घरती मगर घरती, सरी घरती छेत्री।
जिसी जिसी धरती छेत्री। छेत्री।
ल तपाईँको घर कहाँ हो?
मेरो यही अम्बापुर।
अम्बापुर। ल ल दामी दाइले बिहानै चाहिँ बाइक बनाइदिनु। तनाव भएको थियो एकछिन त, उहाँ गएर चाहिँ कति टाढा टाढा रहेछ, अनि तनाव भएको थियो यहाँ नयाँ ठाउँ होइन, अनि आएको थिएन नि त भन्नाले त्यसरी बसेको थिएन नि त घोराइमा। सो अब चाहिँ हाम्रो निस्किन्छु म, 8:30 बजिसक्यो, 8:30 बजिसक्यो, पुग्नै पर्ने हो। ल दाइ म गएँ ल, धन्यवाद है एकदम। ल भिडियो हेर्नु होला दाइ, युट्युबमा आउँछ। मोहब्बत रोज करते हैं। लिरिक्स आउँदैन फेरि। करते हैं। और तुम दिल लगाने का बात करते हो। ल अहिले हाम्रो चाहिँ इन्टरटेन मनोरञ्जनको पालो आइरहेको छ एकछिन चाहिँ रेस्ट टाइम ब्रेक टाइममा चाहिँ ल गाइदिनु न ल मिठो गीत। आहा हा, हिजो गाएको गीत के अरे? होइन अर्को थियो नि, के थियो? अँ लगाउनु न ल।
लालुपाते फुलमाथि सिरैमा सिउरेको, सिरैमा सिउरेको, पिरतीले यो मन रेशम, यो मन
सिउरेको सिरैमा सिउरेको ले लग्यो रेशम सिउरेको रेशम यो मन निउरेको नटारो नजरले गोली
हान्यौ तिमीले नभगाउ मायालु
अलि अगाडि अगाडि खोली नटारो नजरले बोली मायालु मन खोली।
हान्यौ तिमीले नभगाउ मायालु बोल्दैमा मन खोली, नभगाउ मायालु बोल्दै।
नमस्कार,
नमस्कार।
अस्तिको बैठकमा किन आउनु भएको थिएन?
फेरि पनि नमस्कार।
नमस्कार। हाम्रो कुरा सुन्नु न।
एउटा कुरा भनौँ, तपाईँले कसैलाई नमस्कार गर्नुभयो बाटोमा हिँड्दाखेरि एनिवेयर, तपाईँले उसले तपाईँलाई राम्रोसँग I contact गरेर नमस्कार गरेन अथवा उसले चाहिँ तपाईँले नमस्कार भने सुनेन भने तपाईँहरूलाई कस्तो लाग्छ?
भन्नुहोस्।
नराम्रो लाग्छ।
मलाई पनि त्यस्तै लाग्यो होइन। ल फेरि एकचोटि भन्छु ल, नमस्कार।
नमस्कार।
सर।
नमस्ते र नमस्कारमा अलिकति फरक हुन सक्छ मेरो बुझाइमा है। नमस्ते भनेर डेडिकेट फर वान है, कोही सामान कसैलाई भन्न सकिन्छ। नमस्कार भनेको एभ्री वान सबैजनालाई है मेरो तर्फबाट है।
हजुर।
ल एकछिन इन्टरटेनमेन्ट भइरहेको थियो, त्यस बेलामा चाहिँ हामीले बेलुन फोड्ने खेल खेलिरहेको छौँ होइन। ल ल ल बेलुन उडाउनु ल, ओइ ल ल ल पढ्नु ल।
ल म फोडिदिन्छु।
यो त
पहिला समाज बदल्नेतिर लाग।
तैले र मैले त्यो सानो छँदा हुँदाखेरि त्यो कट्टु एउटै कट्टु दुईजना लगाएको हो कि नै भन् त?
यो त हो नि, पौडी खेल्ने बेलामा साट्या होइन, त्यो तल रानी तलाउमा पौडी खेल्ने बेलामा तैँले मेरो लागि
अनि त्यस्तो मान्छे मेरो हर कुरा बुझ्ने, मेरो दमाईकै छोरीसँग लभ परेको छ भन्दाखेरि पहिला खुरु खुरु गएर चिठी बाँड्ने मान्छे तै होस् किन भन्?
तँलाई लग तलग लग तलग, त्यस बेला तैँले एक गिलास खुवाएर पठाएनस् मलाई, एक गिलास खाउँदै अनि जाऊ र ल्याऊ भने होइनस्। तैँले समाज त बदल्न सकिस्, त्यो एउटी केटीलाई समेत बदल्न सकिनस् नि।
होइन होइन,
अच्छा हेर्दी भने तैँले कुरा बुझ्नुपर्छ। पहिला केटीलाई बुझ।
तँ जस्ता साथीले गर्दा हो यार मैले आज मेरो प्रेमिका गुराउनु पर्यो, बुझिस्? गाइज गाइज गाइज, आजको डे यस्तो बवाल भयो होइन। आज तपाईँहरूले चाहिँ भिडियो बिचबिचमा त्यो क्लिप मात्रै राखिदिएको छ होइन, त्यो भित्र त्यो भ्लगिङ टाइपले चाहिँ भिडियो बनाउन पाइएन, यो गर्दैछु म गर्दैछु भनेर बनाउन पाइएन होइन। बिहान अम्बिकेश्वरी जाँदाखेरि बाइक बिग्रिएको थियो, 2100 चुना लाग्यो होइन आजको। अनि दिउँसो चाहिँ एकदम खुसी भएको थिएँ, एकदम रमाइलो भएको थियो। एक्टिङ म थिएटर एक्टिङ हो, मेरो प्यासन चाहिँ यो भन्दाखेरिमा ल ल हामी चाहिँ एक्टिङ हेरिदिउँ न होइन भन्ने कुरा पनि गर्नुभएको थियो। एक्टिङ हामीले एक्टिङ देखाएको थियो होइन, यस्तो राम्रो भएको थियो पर्फर्मेन्स, हाम्रो रमाइलो गरेको थियो, सिक्ने कुरा यस्तो extra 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 talented मान्छेहरू हुनुहुन्थ्यो। सो अब यो भ्लग चाहिँ यहीँ गरिदिउँ, कस्तो लागिरहेको छ भ्लग सुरुदेखि लास्टसम्म हेर्नुभएको छ भने एउटा मिठो मिठो कमेन्टहरू गरेर जानु होला होइन। एन्ड then सबैजनालाई मिठो माया छ। नेक्स्ट डे नेक्स्ट भ्लगमा भेटौँला है। आज पनि हेर्छु अनि म भोलि बिहानै म ट्रेनिङ छोडेर घर जाँदैछु है। त्यो के को लागि घर जाँदैछु भनेर त्यही भिडियोमा हेर्नु होला। ल bye, see you next time.